ल आमामा ठुलै भइछ यार। ओ my goodness,
उता
ओहो त्यत्रो उसमा के
यो हेर साह्रो खट्टु ठुलो
हेरेको हेरे परि चाहिँ
लोराङ्गै खेल्थ्यो नि एउटा
के आहा के हो फटाफट
त्यो ढुङ्गा मुनि हेर्नु न, यत्रो ठुलो ढुङ्गा मुनि समातिस्
सामान परो के रे आमै। तल त खोला उठाइदिउँ, तिमी प्लास्टिक झिक्न त होला भनेर।
छैन त नि।
यसरी चाहिँ भाग बाँड्दैछौँ यस्तो। सो हे गाइज, स्वागत छ तपाईँहरूलाई चाहिँ मेरो न्यू भिडियोमा है। अनि अहिले चाहिँ म तल अगुलतिर गोठतिर जाँदैछु। अनि गोठतिर जानु पऱ्यो होइन, त्यहाँको बाहिर अब माछा साछा पनि मार्न पाएँ है। अनि त्यहाँको गोठमा चाहिँ घाँस सास काटेर एकछिन माछा साछा ट्याक्क खोलातिर गएर मार्न पनि पाएँ। अनि अहिले चाहिँ एक्लै झर्दैछु, टोपी लगाइदिएको यहाँ त्यहाँ त्यो हाम्रो जुम्लाली दाइ बेच्न आउनु भएको थियो यस्तो। अनि यस्तो हेरेको त टोपी पनि रहेछ कि यस्तो बाँदर जस्तो। अनि ट्याक्क बाँदर कस्तो बाँदर जस्तो देखिया होला नि होइन। अनि यो बाँदरे टोपी भन्छु कि म यसलाई। अनि ट्याक्क लाएर किनिदिएको न्यानो हुन्छ क्या टक्कै यसो यस्तो गर्नु पायो होइन, चोर जस्तो। अनि धेरै होइन 200मा किनिदिएको, 500 अरे अझ यसो घटाइदिएर 200मा मिलाइदिनु न त भनेको, ट्याक्कै मान्नुभयो ल नि त ल भनेर। अनि ल गाइजहरू हेर्दै गर्नुहोस्, स्क्रिप्ट चाहिँ नगर्नु होला। अब स्क्रिप्ट गर्नुभयो भने चाहिँ तपाईँलाई त्यस्तो मजा आउन्न होइन, किनभने मेरो भ्लग चाहिँ फिल्म जस्तो हुन्छ कि हो, त्यही गर्दाखेरि ल हेर्दै गर्नुहोस् ट्याक्क पारेर। अब सिधै गोठमा गएर भेटौँ है। सो गाइज अहिले चाहिँ म गोठतिर आइसकेको छु च्यात्त पारेर है। भैँसीहरू छ। अनि अहिले चाहिँ म एक गुरस खान लागिरहेको छु, बसिरहेको छ आनन्दले। सो गाइजहरू हामीले चाहिँ आज यो दुवाली सुकाउने छौँ है। अनि बुद्धे र म आएको छौँ दुईजना। अनि अहिले चाहिँ सानो खोलालाई चाहिँ सुकाइसकेको यहाँनिर, यसलाई चाहिँ च्यात्त पाएर है। बुद्धेले चाहिँ भुकसुक मिलाउँदैछन्,
भागो नि यार एउटा,
सुकाइरहेको के अरे माछा रहेछ यार अलि दक्षीहरू। ल
एउटा भागो नि यार।
भागो
अँ साला दुईटा मात्र पऱ्यो।
माछा छ भन्ने कुरा आयो यार मसिना। ऊ रहेछ ठुलै रहेछ एउटा। अब त समात ऊ उस देखा
छेमा हिममा छेकम न त्यसलाई
अन्त कुहिले ऊ आयो देख्यौ, यता गयो त जरा रहेछ क्या,
छैन। हाम्रो ढुङ्गा खै यहाँ त के रहेछ माछा त गयो भित्र।
चेपा त खेर रहेछ अलिक भम्ला।
दाइलाई हेरेर
ल है हामी चाहिँ यसरी मार्छौँ है। अब के भन्नु त, दुईजना मात्र आइयो है, अलि धेरै भए त अलिक ठुलै द्वाल सुकाउनु हुन्थ्यो।
यसलाई यतातिर पल्टाउँ न।
यहाँनिर एउटा माछा परिसक्यो अरे, दुईटा माछा अन्त ओहो दक्षिणहरू त किसिमको लेखा होइन, सुकाउरै पर्छ यहाँ। यहाँको माछा खै र
बल्छ यहाँ भित्र गएको त
छ का
यहाँनिर माछा कुन त छैन।
मलाई पनि त्यस्तै लाग्छ कि हुनु पनि पायो है। दक्षिणहरू टिप्दैछौँ हामी चाहिँ अहिले। ओहो बरै माछा यहाँ रहेछ यार,
भिडियो बना नि
भिडियो बनाएको कि यहाँभित्रै कुर रहेछ के भयो पसिना है। दक्खे जोप्दैछौँ हामी, दक्खे माछा थियो कि यार, लुगा भागो
माछा
खैको नि हेर त त्यहाँ कति भइसकेछ है। यहाँ त दक्खे दक्खे अब किसिम छ त अनि खोला त
माछा पनि छ
देख्थ्यौ
क्या, गायक बनिँदैन र
गइतो के जान्दा बा त्यही हो तिमीले मारेको छ
माथि ठाउँै छैन सानो,
हो र।
यहाँ मिल्छ होला। छैन कि अनि
दुस चेपाहरू छै छैन।
भन्दैछ नि
यस्तो यत्रो आमा हत्तेरी यति मारिदियो त अनि। तर मारा उडेछ यार, के गर्ने अब सानो दलमा यति धेरै माछा मारिन्छ यार। एउटालाई एक साग त भइसक्यो त अनि। एउटा
यही भानी
लगायत अब चाहिँ हामी है दल सुकाउँछौँ, यो यताकोलाई सुकाउँछौँ है, यतातिर पानी हालेर यता।
टिका सर उहाँ माटो लिन जानुभयो, उठाउँदै हुनुहुन्छ त्यहाँ देखिसक्ने हो त्यहाँनिर। भयो त यतिको भयो खोला, माछा छ होइन, यहाँ छ माछा हट्रा हट्रा। अहिले माटो लिइरहनु भएको हुइसा है त। ए टिका हो है, टिका टिका सरले माटो लिँदै हुनुहुन्छ। अनि यहाँ हाल्न छ माटो यहाँनिर लिँदै हुनुहुन्छ।
माछा मारा यसरी
ढुङ्गामाथि राख,
यहाँ पुगेको
अँ ढुङ्गामाथि राख। अँ पुग्यो, पानी आयो भने उसो हालौँला क्या। टिका दाइले लिनुभयो माटो, म हालिदिन्छु, उस गर।
ल गाइसहरू हामीले चाहिँ यसरी सुकाइयो है। अब चप्रकै हेर्दा एउटा थोपा पानी आएन कि भनेर भन्नु भएन है।
ए फुट्क्यो यत्तिकै, फुट्क्यो
यसरी चाहिँ माछा छोपेसँग गरे बुद्धिले यार।
यहाँ झन् फुट्क्यो क्या टिकै
आमा ल है ल गाई तातेको छ है तातेको। खै माछा हाल्ने प्लास्टिक उहाँ खाऊ, उहाँ चाहिँ माछा छ भन्ने कुरा आएको छ।
तैँले राखेको
यहाँ आउन नि रहेछ। ऊ हेर त अलि ठुल्ठुला रहेछ यार।
अब यो यसलाई माथि हाने म लिएर आउँछु।
ट्याक्क पाएर यति चाहिँ मार्छ के हो। ल ल माछा भेट्यो गाइस, माछा छ। ल मा भिडियो आउनु म मार्छु मा।
एउटा यहाँ लाग्यो झिक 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 झिक
माछा भन् मार अब। लगाए ज्यादा हरेक नारी जत्रो माछा छ भन्ने कुरा आएको छ है। ल है ल है,
आइज अब
चिकन झिक आहा भन्छ।
माछा
यसको हात छेक्छ।
निकालो
निकालो निकालो निकालो गरेको।
म छेक्छु ल, निकालेकोलाई छेकिदिन्छु, निकालेकोलाई ढुक्क हो।
होइन यो ढुङ्गा राखेर
ल समाटी समाटी।
कहाँ
यहाँ राखेर कहाँ गयो
गयो के
ओइ माछी के
माछा समात्ने हाले मान्छे होइन कि यार तिमीहरू यार।
घर चाहिँ जाने
एउटा मात्रै होला है
गन्दैन।
यहाँ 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 ए खिच खिच खिच
ल ल ल यहाँ माछा।
आयो आयो ल
ल आमामा ठुलै भइछ यार। ओ my goodness. खै खै फेरि अँ त्यस्तो गराउ न।
अर्को जग्गा बस्न बस्न
आहा
माछाहरू चाहिँ कहाँ ऊ भनेको
पोसन्दाको हात यति यति सानो नमार
देऊ त खै यहाँ देऊ। तिम्रो फुट्कीलाई फेरि। ल हेर्नु त गाइस,
एउटा खगायो त्यहाँबाट
यत्रो खोलामा यार यत्रो माछा यार। सल ल ल ल
कुन
बोलको त अलिकति
यहाँ छ अझै होइन माछा। के यो चाहिँ हामी भुट थाप्दैछौँ। खै ओइ प्लास्टिक खै। ल ऊ त्यहाँ रहेछ, त्यहाँ रहेछ, त्यहाँ गयो है। ल हेर्न ला भिडियो हालिदिन्छ।
भन्नेको राख्ने
यस्तो गरम बुट्टे यार यसलाई
कहाँ छ यसले झरेन छ कहाँ छ
कहाँ गयो जाउँ त। भिडियो भिडियो
गयो यो कुछ
ल ल फेरि यहाँ
बोले नि हुन्छ, म ढुङ्गा हाल्छ, यो ढुङ्गा
मोर हो।
यहाँ छ त निकालो माथि आएको
कट्ले माछा हो, कट्ले कट्ले हो कि
होइन होइन खै
अर्को आयो अर्को। ल है बुझ्यो केही चमत्कार देखाएको छ नि।
यहाँ
ल ल ल झार्ने हेर्छ तिमीले यार। पुग्यो क्या माछा? अब त पुरै छैन त अनि कहाँ रहेछ? रहेछ अझ एउटा।
यहाँ रहेछ कता गयो पानी यतातिर हाल।
यहाँ त त्यही एउटा मात्र परेछ कि त्यही पनि निकालौँ भयो।
न त यसलाई के चेक गर्ने हो,
यसलाई निकालौँ न।
यो ढुङ्गा कहाँबाट आएको पानी?
यो
परेको क्या दुईटा तिनवटा भयो त नि बल्ल।
सो गाइस, हामीले चाहिँ यो द्वाली चाहिँ सुकाइसक्यौँ है। अनि माछा चाहिँ डरै माछा मारै भयो एकछिन चाहिँ, रमाइलो पनि भयो। खै कति मारियो नि देखाउ त। त्यो त्यति चाहिँ मारियो हो, 1 केजी चाहिँ यत्रो द्वालमा त्यत्तिकै टाइम पास गरौँ यसो होइन भनेर यसो सुकाइदिएको त सिधै खराब स्याप पारिहाल्यो नि माछालाई त।
ओ फाल्ने यहाँ
अब सो खोला चाहिँ यत्तिकै छाडिदिन्छौँ।
लिन हानि
अब हामी चाहिँ फेरि तलतिर द्वाली सुकाउन जानु लागेको, सानो सानो त्यस्तै खाले होइन, च्याप्प धेरै ठुलो अब नआँट्ने कि होइन, धेरै दुःख नगर्ने, च्याप्प सुकाउने मार्ने हिँड्ने, त्यति बस्दा हामीलाई भइ त हाल्यो है, दुईजना छौँ। ल गाइसहरू अब चाहिँ ए अब चाउचाउ साउचाउ खान्छौँ, त्यसपछि ल है जान्छौँ है। सो अहिले चाहिँ फेरि अब यो जालीलाई सुकाउन आँटेको छौँ है दुईजनाले। अनि चाहिँ यतातिर हालेर च्याप्प लाएर यताको सुकाउने है। अनि अघिको त्यो द्वालीमा चाहिँ हेर्न मात्र आएका मान्छेहरू हो है, त्यो सुकाउन आएको चाहिँ होइन, टन्नै आएको थिएँ हेर्न चाहिँ है। अनि ट्याक्क पारेर अब चाहिँ यसलाई सुकाउँछौँ हामी। ल
अहिले चाहिँ यहाँ यस्तो खोला सुकाएर हामी चाहिँ माटो हाल्नको लागि, यहाँ माटो हाल्नको लागि माटो खन्न गइरहेको छौँ। त्यहाँ टिका गइरहेको छ है। त्यो खोलाको यहाँ के हुन्छ है, ठुलो छ क्या बाटो अरूभन्दा। ए बगायो क्या, आ गुड बोय। टिकाले चाहिँ त्यहाँ माटो खन्दै हुनुहुन्छ। अहिले चाहिँ घाम पनि बुढिसक्यो, उतातिरको सुकाएको हो के अरे, हेरौँ कति मारिन्छ। अघि थोरै मारेछ। यहाँ चाहिँ टिका सर हुनुहुन्छ माटो खन्दै अर्काको बारीमा। किन अरूको हो र? हो यो काँडा उता फाल न, यहाँ झन् बाटैमा राखेछन्। अब चाहिँ टिका सरले यहाँ माटो खन्दै हुनुहुन्छ है। गाह्रो छ अर्काको खरबारीमा माटो खनिन। ओहो पाटै होइसक्यो नि यो त। सन्तोषहरूको हो क्या? हो क्या सन्तोषहरूको मामाको क्या? ल है त एकछिनमा भेटौँला गाइस। माटो लग्दै हुनुहुन्छ हाम्रो टिका सर, उस्तरी उस्तरी गइराख्नुपर्छ है। त्यहाँ खोला कसरी टर्नुहुन्छ भन्ने हेरौँ है त गाइस। खोला कसरी टर्छन् के हो मान्छे? ठुलो छ नि त यो मोबाइलमा हल्का सानो देखिएछ खोला, न त ठुलो छ नि। कसरी टर्छन् हेरौँ है, हेरौँ है, हेरौँ है। ए झम्मै गयो कान्ता त। ल एकछिनमा भेटौँला।
काटो गाइस, नसा काटो, म मर्छु अब, नसा काट्यो। हात पनि यस्तो फुरुल्का उठ्यो। आया आया आया, टिकुलीमा उस गरी हुनुहुन्छ। पनि लैजानु भयो दाइ होइन, यसरी मजाले बोक्नु भएको माटो एक बोरा। यो चाहिँ हातै काटे रगतै आँखा अझै आउँदैछ यस्तो गाह्रो टिकाले अब कसरी हाल्छौँ हेरौँ है त। त्यसरी खनाउँदै हुनुहुन्छ, हल्का जुम गरौँ। अझ एक चाहिन्छ भन्नुभएको दाइले, हेरौँ है त। पुरै माटो बोकायो क्या फेरि, यस्तो धुम्लै भयो त खोला बोकाइदिन्छ कि माटो, गाह्रो छ नि माछा मार्न नि गाह्रो। माटो चाहिँ पुग्छ भन्नु भइरहेको छ दाइले होइन। आया हल्लिँदैछ क्या। मैले चाहिँ के हो यो, म किन हल्लेछ भन्दा यो चाहिँ ट्राइपोड चाहिँ हल्का लुज रहेछ, अनि त्यो लेखेर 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 हल्लिँदो रहेछ कि, त्यस्तो जानुभएको खोलामा। ए जुम भएर रहेछ यार guys, sorry sorry guys sorry. माटो त्यस्तो हाल्नु नि, प्लास्टिक माथि हाल्न, त्यो प्लास्टिकका। भर्खरै के भयो भन्दा चाहिँ जुम भएको थियो, त्यही भएर गाह्रो पर्यो। म चाहिँ अब यसो नुहाएर तुसाल टोक्दो रहेछ, नुहाएर अब ज्याकेट लाउनु पर्ला।
सो गाइस हाम्रो खोला चाहिँ सुकिसकेको छ। अहिले चाहिँ हामीले यतातिर हालिदिइसक्यौँ है खोला। अनि यतातिर चाहिँ सुक्यो च्याप्प पारे। अब चाहिँ माराइ हुन्छ बल्ल। अब गाइजहरू यहाँ माछा खेलेको हेर्ने, माछा खेलेको
यसको माछा खेलेको चक्करमा भाग्छ क्या त्यो माछाहरू
होइन। सो माछा ठुल्ठुला माछाहरू रहेछ यहाँ, अझै मारिन्छ। ल पर्ख्यो पर्ख्यो,
छैन नि, फुर्सद नै र ठुल्लै ठुलो नि
ठुलै थियो त यार।
गल खै गल
कहाँ र गाह्रोमा खेलेको
गाह्रोमा गाला भनेको
निकाल निकाल मै छ कि बा। ऊ निस्क्यो निस्क्यो निस्क्यो, माछाहरू त पुरै निस्क्यो यार।
देश त माछा हतो छोटो उसमा सार भन्नु तँलाई।
ओ
ए भुकमा भुकमा गर इ आयो यहाँ माछा गयो जहाँ
समाट समाट ल
यहाँ एउटा आठो कान्छेलाई जति
मसिना मसिना तर यहीँ रहेछ क्या।
हिँड्छ कहाँ हिँड्छ
झाँकै अचानक
छ
यसलाई यस्तो यतातिर पोल्टामै
उता यहीँ छ माछा त।
ओइ उठ्यो रातो माछा हो त्यो त।
यी गयो गयो गयो, जा जा माछा।
जान्न के जादु गर्नु क्या नखोल नि त।
एकछिन एकछिन, यसलाई छोप्छु भनेको माछा त। यी माछा छोपै छोपै हो त।
ल माछा त मारेको मारे अब।
यी गयो यार,
तिमी त उनकान मात्र जान्दै
परेला नि ढुक्न
परेन।
उरा उरा छ
अब उल्टा
देखाइस् पराको माछालाई भयो नि।
कहाँ होला हो?
होइन सर सर लखत्दै जा त।
ए भुट थाप्दैन त अब
है सारमको भोक अटो उटो जामा।
निकाल्दै है बरोबर पऱ्यो होला यार।
अँ
हेर भरि पऱ्यो बुढी यार।
उता कोनामा कोना एकछिन है नघोप्दै माछालाई।
ल हिममा नि
यता है ढुङ्गालाई निकाल त। ल हेर्नुहोस् है गाइस, माछा चाहिँ अका
भिडियो भए। ओहो त्यत्रो उसमा के
यो हेर माछा र खट्टु ठुलो
हेरेको हेरे परि चाहिँ
लोराङ्ग यही खेल्थ्यो नि एउटा
के आहा के हो फटाफट गरौँ नै मान नै माछाले त यार। माछा गाइज
फिट्टा भयो नि ठुलो।
एक घन्टा हुनुभयो क्या तपाईँहरू मलाई यार। होइन होइन यार, चित्रमा कुटली कुटली गराएको त वर्षतै पऱ्यो त। अनि
धन्नै ढुङ्गाभित्र रहेछ नि, उगल छैन रहेछ मा।
दक्षिण हेर कस्तो परेको फेरि यार।
तल पनि छ को माछा त, त्यत्रो माछा भनेस् त नि, त्यो कुर रहेछ नि त फेरि गङ्गटाको। त्यसले त छाम्रा नि हाल्दो रहेछ क्या गाइस यार हाम्रो डाक्टर साहबले।
के गर्नु त छिटो गर्नु छ यार।
माछा त्यस्तरी मार्दै हुनुहुन्छ हाम्रो टिका सर, करक मारेको छ है करक। छोप्छन् कि नै हेरौँ है त। लामो है कुर फेरि त्यहाँ यस्तो ढुङ्गा मुनि हेर्नु न, यत्रो ठुलो ढुङ्गा मुनि। अनि कङ्गर कङ्गर गरे है के त मार्दै त मार्दैछ है गाह्रो है। छ झिको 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 केटाले झिको है झिको है, हेरौँ है हेरौँ है, खाली हात छ।
ओके मात्र दिन्छ त।
कति हार छ त्यहाँ छ होला माछा त अघि देखिएको।
त्यो गाइजहरू अहिले चाहिँ हामीले बिस्कुतिर हाल्दै केही नलाएर मानै सकेन। अनि त्यसले गर्दाखेरि मरौती कुदेर हालिदिएको यहाँ। ओ ओ यतातिर हेर त
खै त्यही हो क्या माछालाई भागेको
रात रातो उडे भएको अझै ठुल्ठुला त माछै छैन रहेछ नि यहाँ झन् यता त।
मसिना रहेछ। मैले मारेको कता आएको यार।
ओ लाग्छ लाग्छ बुढे ए हिमा हेर त यतातिर होइन छामो न छामो हातले यतै न हौ लाग्न त लाग्छ क।
खै खै
कहाँ गयो?
छोपिस उहाँ आयो
कहाँ हल्का लोड ल्याएर चाहिँ न यस्तो त लाखेन रहेछु। नाइस।
जान्छ लाग्ने
अरू नि हेर यहाँ अरू नि छ होला।
ऊ
खै कहाँ? ए हो यता नि हुइछु नि मा
एउटा ठुलै रहेछ।
के यो त हरियो छुन्छ क्या मलाई त हातले।
हिमालय चिक्नेलाई यी
अब यस्तो हात हाल्छ भन्दा नि धरो पुचुट्दैन यार।
यी गमा चिक्ने
ऊ मरे थत्तेरी तिमी पनि
26 लिएर हालिदिउँ थोरै
भयो त्यता नहाल क्या अब। ऊ आयो आयो ठुले आयो
मार अझ दिएको त अझ
समात्यो
मिल्ने मिल्दैन
छुन्छ छे हौ।
समाते
हात थोक्ने यति मान भयो कि नि हामीलाई त अब
यतातिर हेर है अलिअलि होला चिक्ने
20 त लाख कि अलिअलि त लास्टै चारो भयो यार।
उकाउन उकाउन नि अहिले माछा
के मरे मारेर हाल्यो के अरे र मारेर हाल न मुला उगाउन पनि पाएन अहिले त।
नै
यहाँ त मरेको क्या माछा। ओइ यता फतत्त गर्छ है कता हो यता कता हो र के यता हो
खै यो कुरमा आएर
उता आउन यो छामा त अब भुइँमा मुन पनि पायो कि। यहाँ त मरे है झन्।
त्यो मैले मारेको माछा हो क्या
ल यस्तो मरे है यार। ढुङ्गा धेरै भयो कि नि यहाँ डिस्टर्ब हान। यसलाई यतातिर घुचा त त्यसपछि माराइ हुन्छ। हातैले पल्टाउँछौ त कलले क।
केले भनेको र ए पोल्टा यो यहाँ खिच माछ
ओइ ओइ यही ढुङ्गा हल्लियो। ल अब हेर त यहाँ फेरि ढुङ्गै ढुङ्गा रहेछ।
त्यो भागै त्यति चाहिँ क्या
त्यति चाहिँ क्या नि मारिदिएको मान त 5-6 दाँत नि। यो खोलिदिउँ है
माछा
पानीको रहरले त आउन पनि सक्छ के माछाहरू
ओ माथि गाडेको एउटा एउटा माछा माथि
छ। ओइ ओइ यहाँ लागेको माछा यार गयो झन्।
गयो कता गयो
ओ भित्र झन् निकालिदिएको त
हजुर
त्यति आँखा जस्तो लाग्छ कि रे यता हो।
नै
खै यार यसलाई पल्टाइदिउँ है यो ढुङ्गालाई। कहाँ गयो?
एउटा ठुलै छ क्या यो यत्रो खालको लोरङ्ग घटो
ठुलै छ कत्रो लङ्का जत्रो। हल्लाउ त अझै हल्ला हल्ला
यताबाट आएको हो कि त्यो त
लौ त भिडियो हान म समात्छु माछा।
एकछिन खाएकै आमा आछिन ठुलै छ यार टोटो माछा।
पारामा गरौँ त
यहाँ अड्क्यो है माछा समातिस्।
सामान पऱ्यो के रे अब सानो यार
यही हो यही हो। फेरि भुकमा पनि पहिला पनि परेको थियो नि गाइस, फेरि भुकमा अहिले फेरि भुक खरानीलाई डर धेरै देखा भन्ला हो।
हाल्न पाइन्न है।
यो यतातिर छ क्या, यताबाट आएको क्या कुर छ माथितिर, यताबाट आएको माछा यता माथिबाट पनि छ क्या कुर, भात पस्छ भने।
उर ओर छैन
भइहाल्छ
सिद्धियो चाको खोलेर हेरौँ है, खोल्न पनि पाएँ कि आनन्द पाएँ।
बिस्तारै खोले। ढुङ्गा यतातिर आएको गएको भरे यतातिर भूत ट्याएको।
एकैछिन भन्थेँ नि मैले
खै कोराको
घर
तल गएको छैन।
यहाँ गयो झिक्न जान्छ।
ऊ एउटा माछा यहाँ झिकाम त पात नपका न उहाँ माथि हाल्नु मऱ्यो र
दक्षिण मऱ्यो यार, अगाउ उहाँ हेर नि चेपा परल परल पर्छ।
लौ त
यहाँ चाहिँ भुक झिक्दै छ नि बुड्डेले चाहिँ। त्यो अघिको मरेको माछा सब त्यहीँ हालिदिएको हामीले, विष हालेको अरू नि पऱ्यो होला।
अरू पनि परेको क्या
अब चाहिँ यहाँ विष हाल्ने भनेको के अरे
यता उता यो माछा उता एउटा छ एउटा पहिल्यै छ यहाँ एउटा माछा।
एउटै रहेछ ल। ओ माछा पराको माछा हेर्नु त आम्मा,
हामीले हाल्दै माछा रहेछ क्या। यो त पर रहेछ क्या नि।
रातो हुने रहेछ कि नि विष लागेको माछालाई फेरि
पहिले रात रात थियो यहाँ माछा त।
हुन्छ नि। माथि नि त्यस्तै थियो। कति केजी भयो? 1 केजी आदि त भयो होला के अरे नि।
अँ होला।
भाइ माछा त ठुल्ठुलै छ है फेरि।
चेपा हातमा खाइछु
रात पर्छ होला यार घर जानु बेला। दुईजनाले यति मारिदियो है गाइस।
लग छिटछिट गर्दा माछालाई।
सो गाइस अब चाहिँ हामी घरतिर जानु लागेको, मारिदियो धरै यति चाहिँ मारिदियो। लास्टै जाडो भएछ। अहिले हामी घरतिर जानु लागेको। ओ त्यहाँको प्लास्टिकहरू झिकेर जान्छौँ। रात पनि पर्छ होला यार घर पुग्दा त। ऊ यो भुक पनि झिकाउँ न, अघि यस्तो थोत्रे भुकमा पनि डह्रो माछा परेको थियो। अब लास्टै जाडो भएछ। ओइ माछा परेछ यार एउटा। ल आजको माछा माराइ चाहिँ यति भयो है, दुईजनाको मात्र।
त्यो केटालाई मलाई
झट्ट पारेर हेर्नुहोस्। अह भरे
बुद्धि दिस बुद्धि सुन्दरलाई देखायो
झट्क पारेर है, यति चाहिँ मारेर दुईजनालाई आज डरै है। अह भरे यो चाहिँ हामी गोटीतिर छौँ।
कहाँ तल पनि थप्यो भन्दा
अँ एउटा ठुलै थपै।
ए माछा रहेछ अन्त नि भन्दा भोकमा रेउता लान मौनको भोकमा त
अँ
टुट खाने
भोलि बिहान आएर तिमी भात खाने ढिलो गरेर खानु पर्छ डक्सी कहाँ कहाँ सुहाइदियो हो तल सुहाइदियो
तल पनि सुकाउनु गएको।
त्यहाँ भुठाएछ तल
अह तल त खोला उठाइदिउँ, तिमी प्लास्टिक झिक्न त होला भनेर।
त्यो छैन थियो नि, त्यो छैन थियो क्या दक्षिण।
छैन त, त्यो माथि माथि थियो होला।
माछा छ अलिअलि माछा पनि
माछा अलिअलि छ क्या त्यो।
त्यही प्लास्टिक लट्ठ फुट्ने पाल फुट्ने गर्दाखेरि माछा अलिअलि बच्छ कि न त माछा यसो भुटाउने गर्ने त भेटिन्छ माछा।
तिमी बान्ना हुन्न तिमीलाई।
भानाका
माछा ठुलो माछा।
यो छाक माछा
चाहिँ
कता ठुल्ठुलै लाग्छ त हिँबारे केटाहरू भर्खर उठेरै जान्छ हो।
उता लग्यो ठुलो।
मैले भात खाइसकेको थिएँ त्यति बेला पनि जानु।
यसरी चाहिँ भाग बाँड्दैछौँ। यस्तो यसरी चाहिँ भाग बाँड्दैछौँ। यस्तो ट्याक्क माछा मार्दाखेरि कि तिनजना कि दुईजना हुनुपर्छ गाउन, बल्ल ट्याक्क हुन्छ। धेरै भइयो भने त हुन्न क्या।
ए यता धेर भएको क्या नि,
ठिक छ, ठिक छ, आमा एकदम ठिक छ भाग बाँड्नेलाई।
को जाने भन्दाखेरि
खै थाहा छैन म।
ओहो के तान्ने हो त? ल यति यति पुग्यो है साथीभाइहरू। सो गाइज ल एकदम जाडो छ है। पारेर आजको भिडियो चाहिँ म यतितिर एन्ड गर्छु।
एउटा केटा
बाई बाई गाइज, अन्तिमसम्म भिडियो हेरेकोमा
होइन एउटा मात्र भयो हुन्छ टिकालाई।
एउटा खुलिरहेको।
चाहिँ धन्यवाद। See you tomorrow.